पाठ गर्न गइरहेको छु। यसमा चाहिँ के छ त भन्दा 1 देखि 2 मा चाहिँ थाउम खुरिमुल फोको मान्नन थानना मुन्जाङल खोरिसिप्सियो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। तर 1 नम्बरमा चाहिँ के छ त थाउम खुरिमुल फोको मान्नन थानहरू खोरिसिप्सियो भनेको छ। आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ के को चित्र देखिया त हामीले कुचिकार के हैन, बढार्ने मान्छे हैन, झाडु लगाउने मान्छे कुचिकारलाई को चित्र देखिएको छ। यसलाई अब फान्सा भन्न त मिल्दैन होला। फान्सा भनेको के हो?
न्यायाधीश।
न्यायाधीश, न्यायाधीश भयो हैन। फेनोसा भनेको के हो?
वकिल।
वकिल भयो। छङ्सोबु भनेको यही कुचिकार हो हैन। अनि यङ्गुवाङ भनेको चाहिँ के हो त?
अनुसन्धान।
अनुसन्धानकर्ता हो। अब यो चाहिँ के हो त? यो भयो हैन, अरू त मिल्ने कुरै भएन। अब त्यस्तै 2 नम्बरमा जाउँ फेरि। थाउम कुरिमल फोको मान्नन मुन्जाङल खुरिसिप्स्यो। आउने चित्रलाई हेरेर मूल्य वाक्यलाई छान्सियोस् भनेको छ। यहाँ के को चित्र जस्तो देखिया छ त यो?
उन्दुङजा। उन्दुङजा।
उन्दोङजाङ जस्तो हैन। यतापट्टि हाम्रो दशरथ रङ्गरसलाम जस्तै यो दौडिने ठाउँहरू छ, अनि यहाँनिर चाहिँ फुटबल ग्राउन्डहरू जस्तो छ हैन। ल भनेपछि यसलाई के भन्दा खुक्चाङ इम्निदा फिल्म हलो भन्न मिलेन। इसाजाङ इम्निदा, इसाजाङ भनेको त के हो त? एउटा कसैको पद साजाङ भएको, यी थर गरेको पद भएको मान्छे हो भन्ने पनि अर्थ लगाउन मिल्यो है।
ए
अरू त के नै मिल्यो र त्यही नै हो मिल्ने हैन। भनेपछि त यो पनि मिलेन, यो पनि इसाजाङ त भन्न मिल्यो नि यसलाई त।
यो पनि
अनि खोङसाजाङ इम्निदा भनेको के हो? निर्माण स्थल हो भन्न मिल्छ र यसलाई? कम्प्लिट भइसकेको ठाउँ देखाएको छ। उन्दोङजाङ इम्निदा खेल मैदान हो भन्न चाहिँ मिल्यो है। ल त्यस्तै 3 नम्बरदेखि 4 नम्बरमा जाउँ। 3 नम्बर चाहिँ के छ भन्दा थाउन थानवा 관계 있는 것이 무엇입니까 भनेको छ। आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो? ए खुङमुल भनेको चाहिँ के हो त? खुङमुल भनेको सुपयुक्त परिकार है। अनि ताम भनेको के हो?
पसिना।
पसिना। अनि नुनमुल भनेको आँसु है।
आँसु।
फी भनेको रगत हैन।
रगत।
ल यी कुराहरू चाहिँ लाई सुदा लगाउनु मिल्छ त? सुदा भनेको त प्रयोग गर्नु हो, यो त मिल्दैन, सुदा त गर्नु मिलेन हैन।
मिल्दैन।
अनि नादा, खुङमुल नादा भनेको कतैबाट आउने कुरा हो नि त हैन। कहीँबाट निस्किया भने त्यो बेला खुङमुलमा चाहिँ त्यो लगाउन मिल्दैन एटलिस्ट हैन। अब तामुल नादा भनेको ताम पसिना त भित्रदेखि आउँछ शरीरभित्र, र त्यतिखेर चाहिँ मिल्छ है। अनि नुनमुल आँसु पनि हाम्रो भित्रदेखि नै आउने हो हैन, त्यहाँ भित्रबाट बाहिर निस्किन्छ, निस्किने भएको भएर यो पनि मिल्ला। फिगा भन्दा फिगा नादा भनेको त रगत आउनु भन्नु पनि मिल्ला, किन भन्दा भित्रबाट बाहिर निस्किने हो नि त रगत पनि हैन। त्यही भएर यो तिनटामा त यो मिल्छ हैन, तर यसमा मिलेन नि त, त्यही भएर यो रिजेक्टमा पर्यो है। अब फोदा, खुङमुल फोदा भन्ने अवस्था होला त?
हुँदैन त्यस्तो।
हुँदैन होला हैन। तामुल फोदा पनि नहोला, नुनुल फोदा, नुनमुल फोदा भन्न पनि नमिल्ला। त्यस्तो खासै परिस्थिति हुन्न, अब मिल्दैन नै भन्ने पनि भएन, हेर्न त मिल्यो हैन, तर त्यस्तो खासै त्यो सान्दर्भिक देखिन्न कि, त्यही भएर यो पनि त्यति नमिल्ला। अब अलिअलि मिल्न पनि सक्ला कि भन्नेमा राखौँ हैन। अनि हुरिदा भनेको के हो त? बग्नु हो। खुङमुल भनेको सोपयुक्त परिकार बग्यो, बग्छ भन्न मिल्यो हैन। ताम पसिना बगेको छ भन्न पनि मिल्यो। अनि नुनमुल आँसु बगेको छ भन्न पनि मिल्यो। फी रगत बगेको छ भन्न पनि मिल्यो। भनेपछि के हो त? यो त मिल्यो नि त सबैमा हैन, यो पर्फेक्टली मिल्यो, त्यही भएर यसलाई त रिजेक्सन हानिदिए भइगयो है। अब जाउँ हामी 4 नम्बरमा। थाउन थानावा फिसथान बारन मौसम निका, आउने शब्दसँग उस्तै मिल्ने कुरालाई छानिसे कुरा चाहिँ के हो भनेको छ हैन। छेदा खाम्निदा भनेको चाहिँ के हो त? बनाउनु, तयार पार्नु हो हैन। मेक के मेक बनाउनु हो हैन। अब बनाउनुसँग उस्तै मिनिङ दिने हेर्नु त, मान्दुल्दा भनेको नै बनाउनु हो है।
त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो, तयार पार्नु बनाउनु हैन, मिल्छ होला कि जस्तो लाग्यो। त्यस्तै फुरुदा भनेको के हो त?
गाउनु।
फुरुदा भनेको त गाउनु अथवा उच्चारण गर्नु, बोल्नु जस्तो हुन्छ हैन, यो त मिलेन नि। अनि खुरुदा भनेको के हो त? गुड गाउनु जस्तो हो। भन्नाले यस्तो ड्रम भएको कुरा, ड्रमहरू गुड्किने, हेमपाइपहरू गुड्किने, यस्तो कुरा, रोल भएको कुरा कि अथवा कागजको रोल गुड्किने भन्ने हुन्छ नि, हो त्यस्तोलाई चाहिँ खुरुदा भन्छ है। त्यो पनि मिल्ने कुरा भएन है। अनि थाल्लिँदा भनेको के हो त? थारुदा भनेको के हो? फरक हुनु। थाल्लिँदा भनेको फरक भइदिनु जस्तो भयो है। त्यही भएर यो पनि मिलेन है। खुरेसा छङदापुन
1번
1번입니다। अब जाउँ हामी 5 देखि 8 मा चाहिँ 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ अब हेर्नु है के चाहिँ मिल्दो रहेछ हेरौँ है। यहाँ आजिकबाट लगाउँदै जाउँ त। आजिक थैगन सिगानी हो, अहिलेसम्म कामबाट छुट्ने समय हो भनेर भन्न मिल्ला?
मिल्दैन।
यही मिलिसकेन नि त्यो त हैन। अनि मिरी थैगन सिगानी हो, पहिले नै कामबाट छुट्ने समय हो भन्न मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन। फल्स थैगन सिगानी हो, अब फल्स चाहिँ कस्तोमा लाग्ने हो त भने अब हेर्नु है, मिरी चाहिँ यहाँ लाग्दैन भनेर मैले किन भने त भने मिरी कस्तो बेलामा लाग्ने हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। पहिले त पहिले नै हो। अब हेर्नु है, यो पनि पहिले नै भन्ने हो, यो पनि पहिले नै, अनि यो पनि
पहिले
पहिले नै हो हुनलाई। तर मिरी चाहिँ कस्तोमा लाग्ने हो त भने कसैलाई यो काम पहिले नै गर्नुपर्छ नि, तपाईँले यस्तो गर्नुभन्दा पहिले नै गर्नुपर्छ भनेर सल्लाह सुझाव दिन खोजियो भने त्यस्तो बेलामा चाहिँ के हुन्छ त?
मिरी
मिरी राख्ने हो है, कसैलाई सजेस्ट गर्दाखेरि। त्यही भएर यहाँ मिलेन। यो सजेस्ट गरेको ठाउँ छ र? छैन नि।
छैन।
अनि तर फल्स चाहिँ के हो त भन्दा हामीले सोचेको भन्दा पनि छिटै नै कुनै काम भइदियो है।
कुनै काम भयो।
यहाँ चाहिँ के भइदियो त? आफूले यो कामबाट छुट्ने समय भएन भन्ने सोचिरहेको थियौँ, तर हामीले सोचेको भन्दा के भयो त? छिटै त्यो कामबाट छुट्ने समय चाहिँ आइसक्यो।
समय भइसक्यो।
त्यस्तो बेलामा चाहिँ के हुन्छ त? फल्स प्रयोग हुन्छ। त्यही भएर यहाँ चाहिँ उसले सोचेको भन्दा छिटै त्यो कामबाट छुट्ने समय आएको भएर चाहिँ के हुने भयो त? फल्स मिल्ला कि जस्तो लाग्यो। अनि इमी भनेको पनि मैले यो यस्तो काम चाहिँ पहिले नै गरिसकेँ, मैले कुनै सावधानीपूर्वक मैले यस्तो सावधानी अपनाएर यो गर्नुपर्ने काम चाहिँ मैले कहिले पहिल्यै सकाइसकेँ भनेर जस्ट इन्फर्मेसन दिएको अवस्था हो भने चाहिँ त्यस्तो बेलामा चाहिँ इमी प्रयोग हुन्छ है, इन्फर्मेसन दिएको अवस्था हो भने। तर यहाँ इन्फर्मेसन दिएको कुरा हो त होइन नि, उसले चाहिँ यतिखेर कामबाट छुट्ने समय भएको छैन भन्ने थिङ्किङ गरिरहेको थियो, तर त्योभन्दा पहिले नै कामबाट छुट्ने समय चाहिँ आइ नै सक्यो। उसले सोचेको भन्दा, कल्पना गरेको भन्दा पहिले नै के भयो त? आइ नै सक्यो। त्यही भएर चाहिँ यो मिल्ने अवस्था हुन्छ। अझै यो पछाडिको पनि हेरौँ न, यो जुन इरिमाना छ भनेको आजभोलि काम चाहिँ धेरै भएर सिगानी छङ्गल पाल्ली छिनागानगत खात्सुम्निदा भनेको छ हैन। के महसुस गर्यो त उसले भन्दा आजभोलि काम धेरै भएर समय चाहिँ साँच्चै नै छिटै कटेको जस्तो छ है, कटिरहेको जस्तो छ।
छिटै छ।
त्यही भएर मैले यतिखेर कामबाट छुट्ने समय भएको पनि मैले थाहा पाइनँ भन्न खोजेको हो नि त। त्यही भएर यहाँ चाहिँ के भयो त? फल्स चाहिँ फार बेटर हुन्छ। ल अब जाउँ हामी 6 नम्बरमा। 외국인력 지원센터입니다 भनेको वैदेशिक कामदार सहायता केन्द्र हो भन्यो, भनेर जानकारी दियो। अनि हो 무엇을 도와드릴까요? के सहयोग टक्र्याउँ होला तपाईँलाई भनेर विनम्र तरिकाले बोलिरहेको छ हैन। अनि 안녕하세요 जसले फोन गर्यो उसले भन्छ 안녕하세요 नमस्कार, 한국어 수업을 भनेको कोरियन भाषाको क्लासको लागि सिङ्गो आगो सिपुन्दे भनेको उजुरी गर्न चाहन्छु, त्यसैले अथके हामेन थियो के कसो गर्यो भने हुन्छ, मिल्छ त?
के कसो गऱ्यो भने हुन्छ?
उजुरी त गरिन्न नि त त्यहाँ त है।
मिल्दैन।
त्यही भएर यो त रिजेक्ट भइहाल्यो है। अब 가입하고 싶은데요 भनेको दर्ता गर्नु।
दर्ता गर्नु।
अब क्लासको लागि दर्ता गरिन्छ त?
गरिँदैन।
गरिँदैन, त्यही भएर यो पनि मिलेन। 신청하고 싶은데요 भनेको त्यो क्लासको लागि निवेदन गर्न चाहन्छु, त्यसैले हो।
निवेदन गर्न।
के कसो गर्यो भने हुन्छ भनेर सोध्न त मिल्यो नि त हैन, त्यही भएर यो मिल्छ होला।
मिल्छ।
अनि 설명하고 싶은데요 भनेको अब यो त भनेको त अरू नै क्लाइन्ट हो त्यहाँको हैन।
बढी।
अब क्लाइन्टले चाहिँ यसले भन्दा बढी जानेको हुन्छ र उसलाई व्याख्या गर्ने त मिलेन नि त हैन, त्यही भएर यो पनि मिल्दैन। 그래서 정답은 3번입니다।
सामान्य।
अब जाउँ हामी 7 नम्बरमा जाउँ। 이 소포를 부산으로 보내고 싶어요 भनेको यो पार्सललाई पुसानतिर पठाउन चाहन्छु। 요금이 많이 오를까요? मिल्छ होला?
मिल्दैन।
ओरुल्कायो भनेको माथि चढ्छ होला, मिल्छ त? मिलेन हैन। अनि यो मिलेन जस्तो लागिसक्यो हैन, त्यही पनि अरू पनि पढौँ। अनि हो होइन भने फेरि हैन। अनि खाबेउन मुल्गनिराछ भनेको यो हल्का खालको सामान भएर तपाईँले प्याकिङ जो ल्याउनु भएको त्यो चाहिँ हल्का खालको सामान भएर पिसाजी आउनु गयो भनेको त महँगो हुने छैन भने भनेपछि त यो त मिलेन नि त सोझै हैन। त्यसपछि फोनेलकायो यो पार्सल पुसानतिर पठाउन चाहन्छु अनि रकम चाहिँ धेरै पठाउँछ होला, यसले यो सामानले चाहिँ रकम धेरै पठाउँछ होला भन्न मिल्छ त?
मिल्दैन।
मिलेन नि त। अनि नाउलकायो, नाउदा भनेको त के त आउनु हो, आउँछ होला, रकम चाहिँ धेरै उठ्छ होला आउँछ होला भन्न त मिल्छ होला नि त हैन।
आउनु। मिल्छ। एकदम।
त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो देखियो। नेलकायो तिरौँ होला, मिल्छ त?
मिल्दैन।
रकम चाहिँ अलि धेरै तिरौँ होला भन्न भन्छ त कसैले? यो भन्ने कुरै भएन। 그래서 정답은 3번입니다।
सामान्य।
अब 8 नम्बर जाउँ। 냄비 만드는 회사에 취직한지 भनेको हो त्यो भाँडाहरू बनाउने कम्पनीमा 취직한지 한 달이 되었습니다 भनेको त त्यहाँ जबमा एप्लाई भएको कति भयो अरे त? 1 महिना भयो भने हैन। इरी आजिक सोने काम चाहिँ अहिलेसम्म हातमा इच्ची आनास भनेको बानी नपरेर, यो चाहिँ के हो त? बानी नपरेर। खाक्कुम कहिलेकाहीँ सिलसुरुल हानुन क खात्सुम्निदा भनेको त त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ गल्ती गर्ने जस्तो हुन्छ, मैले चाहिँ त्यस्तो गर्ने जस्तो भइरहेको, कहिलेकाहीँ गल्ती गर्ने जस्तो भन्न चाहिँ मिल्छ कि जस्तो देखियो यसो हेर्दाखेरि चाहिँ हैन।
मिल्छ।
किन भन्दा बानी नपरेर मैले गल्ती गर्ने जस्तो भइरहेको भने नि त हैन, त्यही भएर मिल्छ होला। ओजी आनास हातमा नआएर भन्न मिल्छ त?
मिल्दैन।
काम चाहिँ अहिलेसम्म हातमा नआएर मिल्छ? हिँडेर आउने जस्तो कि मिलेन नि त। अनि थल्जी आनासा भनेको हातमा नटकटकाएर भने जस्तो भयो, धुलो नझारेर भने, हातको धुलो नझारेर बानी नपरे जस्तो भयो भन्ने मिल्छ र?
मिल्दैन।
यो पनि मिलेन। फुचिजी आनास भनेको के हो त? हातमा नटाँसिएर, काम चाहिँ हातमा नटाँसिएर नचिप्किएर भने जस्तो भयो, मिल्छ?
नटाँसेर।
यो पनि मिलेन। 그래서 정답은 1번입니다।
1번।
अब जाउँ हामी 9 देखि 10 मा चाहिँ के छ त? 다음 설명에 알맞은 어휘를 고르십시오 भनेको छ। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ। के चाहिँ मिल्दो रहेछ त हेर्नु त यहाँनिर 9 नम्बरमा चाहिँ 한국에서는 भनेको कोरियामा चाहिँ सावल फारिलेनन् भनेको कोरियामा चाहिँ 4 महिनाको 8 गतेमा चाहिँ फुचनिमी थ्यानासिन गसल भनेको बुद्ध भगवानले जन्म लिइसकेको कुरालाई किन मानुन नारायणिदा भनेको त्यसरी सम्झना गर्ने दिन हो। कहिले त? 4 महिना 8 गतेलाई हैन। यी दिन भनेको भने यस्तो काम चाहिँ भन्न खोजेको हैन, त्यो फुचनिमलाई सम्झिने दिनमा है, यो दिनमा चाहिँ भनेको के यो दिनमा चाहिँ काम होइन कि यो दिनमा चाहिँ यो दिन चाहिँ खाक्काओजिम्यन भनेको त नजिकै आयो भने भनेको के नजिक नजिक हुँदै गयो भने भनेको।
집이나 철에서 भनेको घर अथवा गुम्बामा, थुङ्गुल मान्दु रस भनेको बत्ती के चम्किने बत्तीहरू जुन हुन्छ नि त्यस्तो बत्तीलाई चाहिँ बत्ती बनाएर अथवा झिलिमिली बत्तीलाई चाहिँ थुङ भन्छ हैन। थुङ्गुल मान्दु रस नामुये मेदालको भनेको रुखहरूमा झुन्ड्याएर छनेगे थुङे फुरुल फाल्खिम्निदा भनेको छ। अनि साँझमा चाहिँ त्यो झिलिमिली बत्तीमा चाहिँ बत्ती चाहिँ चम्काइन्छ भनेको छ। भनेपछि क्रिसमसको बारेमा दियो त यसले होइन नि, क्रिसमस त पर्दैन नि त यसमा त है।
होइन।
बत्ती त चम्काइन्छ होला रुखमा बालेर होइन, तर त्यसमा पनि चम्काइन्छ, तर यो डेट भनेको त त्यसको होइन नि त, यो मिलेन।
त्यो त पर्दैन।
खुल्लो जाए नालको डेट हो त यो पनि होइन है।
होइन।
त्यो दिनमा फेरि यसरी बत्ती चम्काउँदा पनि चम्काउँदैन होइन। अनि फुवालजल भनेको क्रिस्चियनहरूले मनाउने अर्को चाड हो होइन। फुवालजल भनेको क्रिसमस जस्तै अर्को चाड। अब यसमा पनि यसमा चाहिँ यो पर्दैन है, बत्ती चाहिँ चम्काउला तर यसमा पर्दैन।
पर्दैन।
अनि सक्काथान सिनिल भनेको बुद्ध जयन्तीमा चाहिँ यो सबै डेट पनि बुद्ध जयन्तीको हो र गर्ने क्रियाकलाप पनि के को हो, बुद्ध जयन्तीको हो, त्यही भएर यो चाहिँ मिल्छ है। अब जाउँ हामी 10 नम्बरमा। कुची नाछा छरम भनेको, कुत भनेको इन्डिङमा भनेको के, टुप्पोमा है, टुप्पोमा चाहिँ नासा छरम भनेको त, नासा भनेको के हो, किला है, किलाको जस्तै सेङ्ग्यसुम्य भनेको हो त त्यस्तो उत्पत्ति भएको हुन्छ।
किला।
किलाको जस्तै टुप्पोमा चाहिँ के हुन्छ त, किलाको जस्तै आकार चाहिँ उत्पन्न भएको हुन्छ। र उइएनन् भनेको माथि चाहिँ भन्यो है, तल चाहिँ टुप्पोमा चाहिँ के हुन्छ अरे, किलाको जस्तै टुप्पो हुन्छ र माथि चाहिँ छाबुरुल खारो छिल्ल भनेको हो त त्यो काठलाई चाहिँ बिड हालेर भनेको के, काठलाई चाहिँ खोपेर बिड हालेर भनेको।
किला जस्तो।
इगसुल छापको भनेको त्यही बिड भएको कुरालाई समातेर, थोल्य भनेको के हो त, घुमाएर, घुमाएर त्यसलाई समाउँदै घुमाएर, खुमङ्गल तुरुसुइतोरो भनेको हो त पुवाल पार्न सक्ने गरेर, थोय इसुम्निदा भनेको बनाइएको हुन्छ, त्यस्तो भएको हुन्छ भनेको है, पुवाल पर्न सक्ने बनाइएको भएको हुन्छ यो औजार चाहिँ भन्यो है।
घुमाएर। हुन्छ।
भनेपछि के होला त यो सङ्गोत तिखो चुच्चो भएको औजार हो नि त यो है, तिखो चुच्चो भएको औजार हो नि त यो त।
हजुर। हजुर।
अब यो चाहिँ यसको ऐ भयो हैन, सङ्गोतको ऐ होला कि जस्तो लाग्यो हैन। अब छुल रेतीले त यसरी धार लगाउने हो, त्यो त मिल्ने कुरो भएन हैन, रेती अथवा डोरी भए पनि मिलेन।
त्यो मिलेन। मिलेन।
त्यस्तै थोक भनेको आरा हो, यसरी काट्ने, त्यसको त यसले व्याख्या गरेको छैन। फाइसु भनेको दुईटा कुरालाई च्याप्ने हो, त्यो पनि यसले कुरा गरेको छैन।
22।
क्रेस 정답은
1번입니다.
1번입니다। अब जाउँ हामी 11 देखि 13 सम्म। थाउन चिलमुने थापा शिक्षा अनि प्रश्नको उत्तर दिइसियोस् भनेको छ। यहाँ 11 नम्बरमा चाहिँ के छ त भने थाउम खुल्लो ख्याक सहे ध्यान भनेको आउने, योभन्दा तल आउने चाहिँ सम्झौता पत्रको बारेको सल्मेङरो भनेको व्याख्या अनुरूप चाहिँ त्यसको बारेको व्याख्या अनुरूप चाहिँ मान्नुङ गसुन मसनिका भनेको मिलेको कुरा चाहिँ के हो भने हेर्नु है। अब हेर्दा यहाँ हामीलाई मिलेको कुरा चाहिँ के रहेछ छान्न पर्यो है। खुल्लो ख्याक को यहाँ 10 नम्बरको पार्टलाई चाहिँ यहाँ काटेर ल्याएर दिएको यति पार्ट मात्रै। खुल्लो ख्याक त लामो हुन्छ नि त हैन, त्यो मध्येको 10 नम्बरको पार्टलाई काटेर ल्याएर यहाँ राखेको हो हैन, त्यही पार्ट मात्रै खुल्लो ख्याक हो यो। तर सुक्षिक छेगौँ भनेको के हो त खाने बस्ने को उपलब्ध है, खाने बस्ने उपलब्ध हो नि त यो, खाने तथा बस्ने कुरालाई उपलब्ध गराउने कुरा हो हैन, त्यसको बारेमा दिएको छ यसले। सुप्पाक्सिसल भनेको चाहिँ के हो त बस्ने सुविधा, सुप्पाक्सिसल सेगोङ यबो भनेको छ। बस्ने सुविधा चाहिँ उपलब्ध गराउने पक्ष भनेको यो चाहिँ के हो त पक्ष हो कि, त्यो कसले उपलब्ध गराउने पक्ष चाहिँ के छ त उपलब्ध गराउने छेगोङ भनेर उपलब्ध गराउने भनेको छ त्यो।
पक्ष।
अनि सुप्पाक पियोङ खुल्लोजा फुदाम यबो भनेको छ। बस्ने लागि लाग्ने खर्च जुन हुन्छ, शुल्क हुन्छ, खुल्लोजा फुदाम यबो भनेको छ। त्यो कामदारको पक्षबाट चाहिँ जिम्मेवारी वहन गर्नुपर्ने भन्ने कुरामा चाहिँ फुदाम भनेको छ। जिम्मेवारी कसले गर्ने त? कामदारले नै गर्ने रे बस्ने चाहिँ है।
कामदारले
शिक्षा छेगोङ भनेको छ है, खाना उपलब्ध गराउने चाहिँ शिक्षा छेगोङ यबो, खाना उपलब्ध गराउने पक्ष चाहिँ कसले गर्ने त?
खानाको
त्यो पक्ष चाहिँ उपलब्ध गराउनु जसले भए पनि गराउने भने हैन। अनि शिक्षा पियोङ खुल्लोजा फुदाम यबो भनेको छ। अब यो खानेको शुल्क चाहिँ कामदारको जिम्मेवारी वहन भएको पक्ष भन्ने ठाउँमा चाहिँ मिफुदाम भनेको छ। मिफुदाम भनेको त त्यसले जिम्मेवारी वहन नगर्ने, कसले? कामदारले जिम्मेवारी वहन नगर्ने भन्ने कुरा दिएको छ है।
नगर्ने
अब भनेपछि यति कुरा हामीलाई जानकारी भइसकेपछि अब चाहिँ हामीले के हो त मिल्ने कुरा छान्न पर्यो यहाँनिर है। मिल्ने कुरा यो माथिको व्याख्यासँग खुल्लोजाएगे सुप्पाक पियोङ छेगोङाजी आन्सुनिदा भनेको त कामदारलाई त्यो खाने बस्ने खर्चको उपलब्ध गराइएको छैन भने उपलब्ध गराएको छ नि त, गराएको छ, त्यही भएर छैन भन्ने कुरा त मिलेन, हामीलाई त मिल्ने कुरा चाहियो, मिलेन नि। अनि खुल्लेजादुरी सिक्पी를 따로 내야 합니다 भनेको हो त खाना खर्च चाहिँ अलग्गै तिर्नुपर्छ। यी मिफुदाम भनेको छ नि त, अलग्गै तिर्नुपर्छ भन्ने कुरा चाहिँ के होला त?
मिल्छ।
मिल्छ, ठिक होला है। अनि मोदु सिसहरुन भनेको सबै सुविधा चाहिँ मुरेरो इयोङहाल सुइसुनिदा, निशुल्कमा छ र यो छैन नि त, यहाँ जिम्मेवारी वहन गर्ने भनेको छ खानेकुराको होइन, त्यही भएर यो चाहिँ मिलेन है।
छैन।
अनि छेगोङान सिसहरुन मोदु खुल्लो जागा फुदामेया हाम्निदा भनेको छ। अनि उपलब्ध गराएको त्यो सुविधा चाहिँ सबै कामदारले चाहिँ जिम्मेवारी वहन गर्नु पर्दछ भनेको छ।
पर्दैन।
छ र छैन त्यस्तो पनि।
छैन।
खुरेसा 정답은 2번입니다।
2번
अब जाउँ हामी त्यहाँ 12 नम्बरमा चाहिँ 외국인 관광객들이 भनेको विदेशी पर्यटक पाहुनाहरूको हैन, पाहुनाहरूको 한국으로 나온 수에 대해서 भनेको के हो त कोरियातिर आउने त्यो सङ्ख्याको बारेको 설명으로 व्याख्या अनुरूप 알맞은 것은 मोसनिका भनेको छ। विदेशी पाहुनाहरूको कोरियातिर आएको सङ्ख्याको बारेको व्याख्या अनुरूप चाहिँ मिलेको कुरा चाहिँ के हो भने नि त हैन। हामीले मिलेको कुरा छान्नु पर्यो यहाँ चाहिँ। एक पहिलो महिनामा यो रेसियोमा आएको रहेछ, दोस्रो महिनामा यो रेसियोमा, तेस्रोमा यति, चौथोमा यति, पाँचौमा यति, छैठौँ महिनामा यति आएको रहेछ। अब यस्तो आँकडा यसले दिएको छ है। इररे 관광객들의 수가 제일 많습니다 भनेको छ। पहिलो महिनामा चाहिँ पाहुनाहरू अथवा ती पर्यटकहरू चाहिँ पर्यटकहरूको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ र छैन, यो त मिलेन।
छैन।
सावलबोदा ओअरे 관광객들이 두배로 많습니다 भनेको त 4 महिनामा भन्दा 5 महिनामा हेर्नु है, 4मा भन्दा 5 महिनामा चाहिँ त्यो पर्यटकहरू चाहिँ थुबेरो भनेको हो त 200% भनेको कि मान्छे त धेरै छन् र योभन्दा 200% बढी छ र यो छैन, त्यही भएर यो पनि मिलेन।
दोस्रो। छैन।
सामोरे 한국에 여행하는 사람이 भनेको त 3 महिनामा कोरियामा भ्रमण गर्ने मान्छे चाहिँ नेबन्चेरो मान्छे भनेको त चौथो सबैभन्दा धेरै छन् भने है।
चौथोले
हेर्नु त 3 महिनामा चाहिँ पहिलो धेरै, दोस्रो धेरै, तेस्रो धेरै, चौथो धेरै हो नि त है। त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है। अनि ओरे 한국에 여행하는 사람이 세 번째로 많습니다। पाँचौँ महिनामा चाहिँ कोरियातिर आउने मान्छे चाहिँ तेस्रो धेरै छ, तेस्रो धेरै हो र यो दोस्रो हो नि त, त्यही भएर यो मिलेन।
होइन।
그래서 정답은 3번입니다।
3번입니다.
अब जाउँ हामी 13 नम्बरमा। 13मा चाहिँ के छ त भन्दा 다음 제조업 근로자의 भनेको आउने त्यो उत्पादन क्षेत्रको कामदारको छे फाल्सेङ 원인에 대한 भनेको त कम्पनीभित्र हुने दुर्घटना चाहिँ उत्पन्न भएको कारणको बारेको 그래프입니다। त्यस्तो ग्राफ हो यो भने है। 다음 그래프에 대한 भनेको आउने त्यो ग्राफको बारेको 설명으로 भनेको व्याख्या अनुरूप 맞는 것은 무엇입니까 भनेको मिल्ने कुरा चाहिँ के हो भने है। अब हेर्नु त यहाँ मिल्ने कुरा चाहिँ छनबोक भनेको चाहिँ के हो त, यस्तो टर्न गर्दाखेरि के गाडीहरू टर्न गर्ने हुन्छ नि, हो त्यो गर्दाखेरि चाहिँ घुमाउँदाखेरि भनौँ न होइन, घुमाउँदाखेरि गाडीहरू घुमाउँदा होइन टर्न गर्ने बेलामा त्यस्तो बेलामा भएको दुर्घटना चाहिँ कति रहेछ त, 20% यो हो नि होइन। अनि छकछोक भनेको चाहिँ ठोकिएर हुने, ठोकिएर हुने चाहिँ यो हो नि, ठोकिएर के कसैमा ठोकिएर हुने खालको। अनि छुरा खसेर हुने खालको, अनि किम भनेको च्यापिएर हुने खालको। अनि यो चाहिँ खिथामा आयो कति 3% अन्य अन्य भइहाल्यो है, यति खालको छ। अब हेर्नु त यहाँ चाहिँ हामीलाई के हो त मिल्ने कुरा हो, मिल्ने कुरा छान्ने हो है। एक नम्बरमा चाहिँ के छ त भन्दा छुराक छे फाल्सेङ योगा वा छनबोकुरो इनान छे फाल्सेङ र्युरुन खात्था भनेको छ। छुराको र अनि छनबोकको एउटै छ त रेट?
छैन।
छैन, यो त मिलेन। त्यस्तै किम छे फाल्सेङ युनुन भनेको यो च्यापिएर हुने खालको उत्पन्न हुनेको सङ्ख्या चाहिँ थारुन छे फाल्सेङयुल बोधा भनेको अन्य कम्पनीभित्र उत्पन्न हुने त्यो कम्पनीभित्रको उत्पन्न भएको दुर्घटना भन्दा चाहिँ के छ त उच्च छ।
높습니다.
हेर न 60% छ नि त, अरू कुनै छ त वरिपरि नै छैन होइन।
छैन।
त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो लाग्यो।
हुन्छ।
छुराक छे फाल्सेङी छपछोक छे फाल्सेङ बोधा मान्था भनेको त मान्छे खसेर हुने उत्पन्न हुने दुर्घटना कम्पनीभित्रको दुर्घटना चाहिँ छपछोक भनेको के हो त ठोकिएर हुने उत्पन्न हुने कम्पनीभित्रको दुर्घटना भन्दा चाहिँ के छ त धेरै छ भनेको छ है।
खसेर।
छुराक धेरै छ र योभन्दा छैन, त्यही भएर यो पनि मिलेन।
छैन।
छनबोक, छनबोक भनेको यो टर्न गर्दाखेरि गाडीहरू घुमाउँदाखेरि होइन, छे फाल्सेङ युरुन भनेको के हो त गाडीहरू घुमाउँदाखेरि टर्निङ गर्दाखेरि उत्पन्न हुने कम्पनीभित्रको दुर्घटना चाहिँ छपछोक छे फाल्सेङ न्युलग्वा खात्था भनेको छ है। अब छपछोकको र छुराको एउटै छ त छैन नि त है, खात्था भने त मिलेन नि त। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 भनेको छ। 14 देखि 15 सम्म चाहिँ आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ है।
छैन।
अब के को बारेको 무엇에 대한 भन्ने ठ्याक्कै पत्ता लगाउनु पर्यो हामीले। 무엇에 대한 के को बारेमा, 우리 회사는 규율이 엄격하고 भनेको हाम्रो कम्पनीमा चाहिँ 규율이 엄격하고 भनेको त नियम चाहिँ कडा छ र फोक्चाङ क्युजङदो भनेको पोसाकको नियम पनि भनेको क्या, पोसाकको नियम पनि कादारोवस भनेको त
झन्झटिलो।
अलि कम्प्लिकेटेड भएर अलि असजिलो खालको भएर सुलगपके इराजी मोथाम्निदा भनेको आनन्द हुने गरी आनन्द लाग्ने गरी काम गर्न चाहिँ सकिँदैन है। के के नराम्रो पक्ष रहेछ त नियमहरू पनि अलि कडा छ है, अनि पोसाकहरूकै नियम पनि फेरि छुट्टै अलग्गै अलि झन्झटिलो खालको भएर चाहिँ के हो त आनन्द लाग्ने गरी काम गर्न चाहिँ सकिन्न अरे कि उसलाई बिन्दास तरिकाले काम गर्न सकिन्न भने है।
राम्रो।
इरा는 동안 भनेको काम गर्ने अवधिभरि उमागल थिच्ची बोथाको भनेको त सङ्गीत सुन्न सकिँदैन र छागपचाङएसनन् भनेको त काम गर्ने ठाउँमा चाहिँ कार्यस्थलमा चाहिँ कफी를 마실 수도 없는 भनेको त कफी पनि पिउन नसक्ने, दुङ भनेको आदि इत्यादि, क्युजङी मानास भनेको त्यस्तो क्युजङ भनेको के हो त? नियम है। क्युजङी मानास भनेको त नियम चाहिँ धेरै भएर इरालमासी आन्नावायो भने है, काम गर्ने जाँगर चाहिँ लाग्दैन भने है, जाँगर नलाई नलाई काम गर्ने हो, खासै जाँगर चाहिँ लाग्दैन भनेकै उसले है। भनेपछि अब हेर्नु त यहाँ चाहिँ के को बारेमा आइछ हामीले छान्न पर्यो। क्युजङी अर्यौम भनेको के हो त? नियमको असहजता, नियमको असहजता त्यसकै बारेमा जस्तो छ। नियम यत्रा भएको भएर असहजता भएको हुन सक्छ नि त, हुँदैन र?
अँ हुन्छ।
हुन सक्छ यो है। अनि क्युजङ साङ्थे भनेको के हो त? नियमको अवस्थाको बारेमा, अवस्था कस्तो हुन्छ त नियमको भनेर त्यो नियमकै अवस्थाको बारेमा व्याख्या गरे यसले छैन।
छैन।
नियमको यस्तो इक्जाममा आउने क्वेसन है, ठ्याक्कै आइरहेकै क्वेसन हो। नियमको अवस्थाको बारेमा यसले व्याख्या गरे त गरेन नि है।
छैन।
नियमको कस्तो कस्तो अवस्था हुन्छ त ती नियमहरू लगाउँदाखेरि भन्ने व्याख्या गरेर गरेन नि। अनि क्युजङे सल्म्यङ भनेको नियमको व्याख्या है।
नियमको व्याख्या।
अब नियमको व्याख्या पनि मिल्ला कि जस्तो चाहिँ छ है, नियमको व्याख्या पनि मिल्ला कि जस्तो लाग्यो एकछिन है।
अँ।
अनि क्युजङ सिल्सी भनेको के हो त? नियम लागू गर्ने खालको सन्दर्भमा यसले व्याख्या गरे छैन है।
छैन।
यो त मिल्ने कुरै भएन। अब हामी 1 र 3 मा कुन लाउनु त ल भन्नु त, के मिल्ला? एकदम कन्फ्युज हुने कुरा हो है।
तर तिन।
सल्म्यङ त्यसैको व्याख्या गरे कि जस्तो कुरा पनि छ है, तर गाह्रो पक्ष पनि है, असहजता हुने कुरा पनि छ।
असहज।
अब यस्तो बेलामा कसरी पत्ता लगाउने त ल भन्नु त, एकदम जटिल पक्ष हो यो। हेर्नु है, माथि के भनेको हेर्नु, ध्यान दिनुपर्छ कि यसमा गहिरिनु जरुरी हुन्छ कि यस्तोमा चाहिँ। उरी भइसानन् भने हाम्रो कम्पनी चाहिँ है, हाम्रो कम्पनीमा चाहिँ अनि ख्युरी अम्क्य खागो भनेको नियम चाहिँ कडा छ, अनि नियमहरूको चाहिँ कडा छ, अनि पहिरन पोसाकहरू पनि अलि असजिलो खालको भएर हैन आनन्द लाग्ने गरी काम गर्न सकिन्न भने नि त।
अँ।
भनेपछि त्यो के भयो त? त्यसले व्याख्या गर्न खोजेको हो कि आफ्नो असजिलो पक्ष बताउन खोजेको?
असहज पक्ष बताउनु खोजेको।
असजिलो पक्ष बताइरहेको नि त होइन, हो कि होइन?
हो कि? हो।
त्यही भएर त्यहाँ क्युजङे अरे है। अनि अर्को कुरा पनि छ यहाँ हेर्नु है, इराल मासी अन्नावायो भने नि त, काम गर्ने जाँगर लाग्दैन, किन त?
काम गर्नु
त्यही गाह्रो पक्ष भएर काम गर्ने ठाउँमा चाहिँ त्यो नियमको असहजताहरू भएर काम गर्न जाँगर लाग्दैन भने नि त। भनेपछि के हो त? नियमको असहजता हो, त्यसले व्याख्या गर्न खोजेको भन्दा पनि नियमले यस्ता नियम धेरै भएर चाहिँ मलाई गाह्रो भइरह भन्ने कुरा बताउन खोजेको हो। त्यही भएर के हुन्छ त एन्सर चाहिँ 1 नम्बर हुन्छ है।
एक नम्बर हुन्छ।
ल अब हेर्नु त 15 नम्बरमा जाउँ। 15 नम्बर चाहिँ के छ त भने वैगुकिनले 상담 센터는 भनेको वैदेशिक कामदार सहायता केन्द्र चाहिँ 외국인 근로자와 भनेको विदेशी कामदार र 사업주를 위한 भनेको त रोजगारदातालाई को लागि 지원 기관입니다 भनेको ती दुईटैलाई चाहिँ दुईटै पक्षलाई सहायता गर्ने संस्था हो।
केन्द्र। अँ।
이곳에서 भनेको यो ठाउँमा 외국인이라면 भनेको विदेशी भयो भने फोनकुकहरू भनेको उसको आफ्नै देशको भाषाको माध्यमबाट 상담을 받을 수도 있습니다 भनेको परामर्श प्राप्त गर्न पनि उसले सक्दछ भन्यो है। 전화 상담은 भनेको त्यो फोनबाट लिने परामर्श चाहिँ होमपेजी खेसी फाने भनेको होम पेजको त्यो सूचना बोर्डमा 상담 내용과 전화번호 भनेको परामर्श गर्ने विषय र अनि परामर्श के को बारेमा लिने हो त्यो विषय र अनि छना बनाऊ भनेको फोन नम्बर, अनि सिकामेल भनेको कति कुन समयमा त्यो गर्ने हो त्यो समयलाई, नामगिमेन भनेको छोड्यो भने, हामीले छोडिदियो भने, साङदाम सागा भनेको परामर्शदाताले छनाहरू हेस भनेको फोन गरेर साङदामुल हेजुमनिदा भनेको हामीलाई परामर्श लिइदिन्छ भन्यो होइन।
फोन नम्बर।
फाङमुन साङदामुन भनेको प्रत्यक्ष रूपमा भिजिट गरेर लिने परामर्शलाई परामर्श हारेमेन भनेको त्यस्तो गर्नुपर्छ भने, मिरी भनेको पहिले नै 예약을 하는 것이 좋습니다. यी सजेस्ट गरे नि त, यहाँ सजेस्ट गरेको ठाउँमा के भन्छ त मिरी पहिले नै है, पहिले नै बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेर सजेस्ट गरे नि त होइन। हो, त्यस्तो बेलामा मिरी हुन्छ भन्ने पनि याद गर्नु पर्यो है। भनेपछि यति कुरा हामीलाई थाहा भइसकेपछि अब चाहिँ के को बारेमा होला त होइन, यो सिधै मिल्ने कुरा होइन, मिल्ने कुरा हो, मिल्ने कुरा छान्नु पर्यो है।
हो।
फाङमुन साङदामुल आरएमएन भनेको भिजिट गरेर परामर्श लिनुपर्छ भने है, यागल हानुन गसी छसुम्निदा बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनिरहेको थियो नि त यहीँ है, त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो।
एकदम पहिले भनेपछि मिल्छ।
साइनजानन भनेको रोजगारदाताले चाहिँ 외국 인력 상담 센터를 이용할 수 없습니다 भनेको रोजगारदाताले चाहिँ यो संस्था प्रयोग गर्न सक्दैन भने मिल्छ र?
मिल्दैन।
त्यहाँ त पाइन्छ, सबैको दुइटैको लागि हो भनिरहेको नि त। अनि छन साङदामुल फादुर्यमेन भनेको फोनबाट लिने परामर्श चाहिँ लिनुपर्छ भने साङदामसाएगे भनेको परामर्शदातालाई छनहरू हेया भनेको त फोन गर्नु पर्दछ भन्यो है।
पर्दछ। फोन गर्नेले होइन।
फोन गर्नुपर्छ र त्यसलाई?
पर्दैन।
पर्दैन। 외국 인력 상담 센터에서 भनेको वैदेशिक कामदार सहायता केन्द्रबाट 한국어로만 भनेको कोरियन भाषाको माध्यमबाट मात्रै 상담을 받을 수 있습니다. परामर्श लिन सकिन्छ, अरू भाषामा सकिन्न भने यसले मिल्छ र?
मिल्दैन।
मिलेन। 그래서 정답은 1번입니다.
1 번입니다.
अब 16 देखि 18 सम्म जाउँ। 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब यहाँनिर हेर्नु है, 옛날 한국 사람들은 भनेको पहिला पहिलाका कोरियन मान्छेहरूले चाहिँ 행사나 잔치 때 भनेको कुनै उत्सव समारोह गर्दाखेरि अथवा छान्छिते भनेको पार्टी गर्ने बेलामा साल्लो मान्दुन फाबुल छुरो मक्सुमिदा भनेको हो त चामलबाट बनाएको खानेकुरा चाहिँ धेरै जसो खान्छन् भने है पहिला पहिलाका मान्छेले होइन। खुराना त्यसो भए तापनि तर पनि भनेको होइन, थुप्पेरान मोइमिना भनेको विशेष खालको जमघट बेला अथवा छिङ्गुदुल आन्थे भनेको त साथीहरूलाई हानथगुल नेल्ते भनेको त पार्टी खुवाउने बेलामा है।
साथीहरू।
현지 사람들은 भनेको अहिले आजभोलिका मान्छेहरूले चाहिँ मेउ भनेको के हो त धेरै जसो है, धेरै जसो अधिकांश जसो चाहिँ अत्याधिकै जसो कुक्सुरु छुल्ग्य मङ्नन गसी भनेको के हो त कुक्सु भनेको नुडल्स हो नि त है। नुडल्स चाहिँ मा चाहिँ आनन्द मानेर खाने कुरा चाहिँ नुडल्सलाई चाहिँ आनन्द मानेर लिएर त्यो नुडल्समा चाहिँ आनन्द लिएर खाने कुरा चाहिँ फोइमनिदा भनेको त्यस्तो देखिन्छ, त्यस्तो जस्तो देखिन्छ आजभोलिका मान्छेमा चाहिँ भन्यो है। तातुथान खुङमुलग्वा हाम्के भनेको तातो न्यानो खालको त्यो सुप सँगसँगै मङ्नन भनेको खाने खालगुक्सु त्यस्तो खालगुक्सु होइन, खालगुक्सु खुङमुल अप्सी भनेको त्यो के भन्छ त सुपसित सँगै खाने खालको होइन, त्यो खालगुक्सु भन्ने खुङमुल अप्सी भनेको त्यो सुप नै नभइकन फिब्य मङ्नन भनेको फिब्य मक्ता भनेको के हो त मोलेर खाने कि है, मोलेर खाने फिबिम जस्तै मोलेर खाने हुन्छ नि, त्यो नुडल्ससित मोलेर खाने कि है, त्यस्तो खुक्सुदो आजु छोआम्निदा भनेको के हो त? ज्यादै मन पराउँछन् भन्यो कि।
राम्रो।
छागाप्के मङ्नुन नेयोङ भनेको के हो त? चिसो हुने गरी खाने त्यो न्याङमेन है, नुडल्स नै हो त त्यो पनि। अनि खोङुल खारास भनेको त्यो गेडागुडीहरूलाई चाहिँ धुलो बनाएर भनेको के, खारास भनेको त धुलो पारेर, मान्दुन भनेको बनाएको, 콩국수 등이 있습니다 भनेको के हो त?
धुलो।
त्यो 콩국수 भन्ने त के हो त? भटमासको पेस्टलाई त्यहाँ पेस्ट अथवा धुलोलाई राखेर बनाउने हो नि त, पिनेर राखेको धुलो है, त्यो राखेर बनाएको त्यो 콩국수 आदि इत्यादि चाहिँ खान्छन् भन्यो कि। 콩국수 भनेको पनि के हो त? नुडल्सकै आइटम हो नि त है, त्यही भएर त्यस्तो कुराहरू खान्छन् भन्यो है। अब हामी जाउँ क्वेसनमा। एक नम्बरमा चाहिँ के छ त भने है, 국수는 भनेको नुडल्स चाहिँ 여러 가지 종류가 있습니다 भनेको के हो त? विभिन्न प्रकारका हुन्छन्। मिल्छ? मिल्न सक्छ नि, त्यहाँ धेरै प्रकारकै दिइरहेको थियो होइन, मिल्दैन र?
मिल्छ रे।
मिल्छ कि जस्तो छ भनौँ न, मिल्यो त नभनौँ अहिले होइन, सबै हेरिसकौँला।
पहिला पहिला मिल्छ नि।
अनि 옛날에는 국수를 자주 먹었다 है, पहिला पहिला चाहिँ, पहिला पहिलाका मान्छेहरूले चाहिँ पहिला पहिला चाहिँ त्यो नुडल्स चाहिँ अक्सर गरेर खाए।
खान्छ।
मिल्छ?
मिल्दैन।
त्यस्तो पहिलाकाले खान्छन् भनेकै थिएन होइन। 비빔국수는 국물이 없는 음식입니다। त्यहाँ भनेको थियो नि माथि है, त्यो चाहिँ 국물이 있는 음식입니다 भन्यो नि त।
अँ।
있는, 없는 भने भए ठिकै हुन्थ्यो, 있는 त हो त होइन, त्यही भएर यो पनि मिलेन।
होइन।
지금은 국수를 특별한 날에만 먹습니다।
बारेमा। अहिले।
आज अहिले चाहिँ होइन, अहिले वर्तमान अवस्थामा चाहिँ खुक्सु त्यो नुडल्स चाहिँ विशेष खालको दिनमा मात्रै खान्छन् भन्न मिल्छ र?
मिल्दैन।
जहिले पाए तहिले खान्छन् भनिसकेका त्यहाँ त होइन, धेरै खान्छन् भनिरहेको छ होइन। खुरेसा 정답은
1मा
के बिग्रियो क्या?
तिनमा भएर बिग्रेको।
तिनमा त के त इन्नन अम्नन भएमा मिल्थ्यो। अब जाउँ हामी 17मा है। 17मा चाहिँ के छ त भन्दा 밀가루는 음식 재료입니다 भने के हो त? त्यो धुलो पिठो, पिठो भनौँ न, 밀가루 भनेको गहुँको पिठो चाहिँ 음식 재료입니다 भने के हो त? खानेकुराको सामग्री हो, खानेकुरा पकाउने कुराको सामग्री हो। 그런데 तापनि 밀가루는 भनेको त्यस्तो पिठो चाहिँ 다양한 음식에 भनेको विभिन्न खालका खानेकुरामा 사용할 수 있습니다 भनेको प्रयोग गर्न सकिन्छ भन्यो।
सकिन्छ।
포도나 딸기를 भनेको अङ्गुर र अनि त्यो स्ट्रबेरीलाई 씻을 때 भनेको के हो त?
स्ट्रबेरी। 씻을 धुने बेला, पखाल्ने बेला।
धुने बेलामा, पखाल्ने बेलामा चाहिँ 밀가루로 씻으면 좋습니다 भनेको त पिठोको माध्यमले धोयो भने के हुन्छ त?
राम्रो हुन्छ।
राम्रो हुन्छ भन्यो। 그리고 अनि 냄새가 나는 그릇에 भनेको हो त त्यो दुर्गन्ध अलि गनाएको भनौँ न होइन, गन्ध चाहिँ आउने 그릇에 भनेको हो त त्यो कचौरामा 밀가루를 넣고 भनेको त पिठोलाई राखेर 하루 정도 भनेको के हो त?
कचौरामा।
एक दिन जति 지나면 भनेको राख्यो के भने बितायो भने 냄새가 나지 않습니다 भनेको दुर्गन्ध चाहिँ त्यसमा गन्ध चाहिँ आउँदैन भन्यो होइन।
राख्यो भने। आउँदैन।
밀가루를 भनेको त्यस्तो गहुँको पिठोलाई 사용하면 भनेको प्रयोग गर्यो भने 프라이팬에 남은 भनेको फ्राइपेनमा रहेको त्यो राखेको भनौँ न, 기름도 भनेको तेल पनि 쉽게 भनेको सजिलै गरी 닦을 수 있습니다 भनेको पुछ्न सकिन्छ पनि भन्यो है।
सकिन्छ।
भनेपछि अब हेर्नु त 밀가루로 그릇을 닦는 자료 भनेको के हो त? पिठोको माध्यमबाट
पुस्ने
के भन्छ त्यो कचौराहरूलाई चाहिँ पुछ्ने सामग्री मिल्छ?
मिल्दैन।
मेटेरियल्स भनेको मिल्छ र?
मिल्दैन।
यो छेर्यो हो, छार्यो होइन, त्यही भएर यो मिलेन। 밀가루로 과일을 씻는 방법 भनेको त्यो गहुँको पिठोको माध्यमबाट चाहिँ फलफुलहरूलाई धुने तरिका को मात्रै त बताएन नि त, मिल्छ र?
त्यो चाहिँ मिल्छ।
त्यो पनि मिल्दैन।
मिल्ला कि जस्तो चाहिँ छ है यो, है मिल्ला कि जस्तो चाहिँ छ। 밀가루로 만들 수 있는 음식 भनेको छ। गहुँको पिठोबाट बनाउन सकिने खानेकुराको बारेमा छ त?
छैन।
छैन, यो त बनाउनै मिल्दैन है।
छैन।
밀가루로 할 수 있는 여러 일 भने अब यो भन्दा त यसले जित्यो नि त फेरि। हेर्नु है, धेरै खालका कुराहरू है, धेरै खालका काम भन्यो नि त।
धेरै खालको
यर भनेको के हो त?
धेरै।
धेरै, इल भनेको काम है। खाना पकाउने मात्रै होइन कि
भाँडा
भाँडाहरू सफा गर्ने काम पनि त भयो नि त होइन, धेरै काम भयो त्यसले भन्ने कुरा मिल्यो नि त।
पुस्ने काम
यो भन्दा त दुई भन्दा त बेसी चार मिल्यो नि त है।
मिल्यो।
यो अलिअलि मिल्ने हो यो पनि है, तर यसले चाहिँ त्यही भाँडा मात्रै धुने कुरा बताएर यहाँ माथि हेर्नु त
होइन, थाकुल सुन्ने
खानै पकाउने कुरामा पनि भने त है। भनेपछि त अब यो मिल्ने भयो नि त, यो त मिलेन नि त दुई नम्बर त है।
मिलेन।
भनेपछि एन्सर चाहिँ के भयो त? 4 नम्बर। यस्तै हो तपाईँहरूले एक्जाममा बिगार्ने नै यस्तै हो है। त्यही भएर दुईटै काट्टा लगाइदिएँ मैले है। अब किन भन्दा योभन्दा फार बेटर यो भएन र, धेरै काममा हुन्छ भने यसले जम्मा केमा भन्यो त?
भयो। एउटा
फलफुल पखाल्ने काममा मात्रै भन्यो है। त्यति मात्रै छ त छैन नि, यहाँ खाना पकाउन पनि हुन्छ भनिरहेको छ नि है।
छैन। पुस्न पनि हुन्छ भन्ने
ए थायाङहान उम्सिके सायाङ हाल्छु इसुमिदा भने भनेपछि त मिलेन नि त, त्यो त यो त दुई त मिलेन नि त, यही कारणले मिलेन ल। ल क्रिसा सङ्दापुन साबनिमिदा। यसरी नै हो है तपाईँहरूको बिग्रिने, यस्तै कुरामा ध्यान नपुगेर इक्जाममा बिग्रिने भनेको यस्तै टाइपको क्वेसन बिग्रिने हो, बिग्रिहाल्यो भने। त्यही भएर यस्तोमा अलि गहिरिनु पर्यो अलि है। अब हेर्नु 18 नम्बरमा चाहिँ हाङ्गाङन सौल सिमिन्दरी साराङहानुन खाङइम्निदा भने है। हाङ्गाङ नदी चाहिँ सौल सिमिन्दरी भनेको त सौलमा भएका जनताहरूले हैन, साराङहानुन खाङइम्निदा भनेको माया गर्ने, माया मान्ने खालको नदी हो है।
नदी हो।
हाङ्गाङ नदी भनेको त्यस्तो नदी हो भन्यो। हाङ्गाङन हाङ्गुगे फाल्चने देहान भनेको हाङ्गाङ नदी चाहिँ कोरियाको विकासको बारेको खिजक इत्ता는 생각합니다 भनेको चमत्कार, चमत्कार थियो भनेर सोचाइराख्छन् है। किनभने कोरियाको विकास हुनुको चमत्कारिक रूप दिनुमा चाहिँ मुख्य भूमिका चाहिँ कसको थियो? हाङ्गाङ नदीको थियो भनेर हामीले इतिहास पढ्यौँ भने भेट्छौँ है। त्यस्तो खालको नदी हो यो भनेर बताए हैन। हाङ्गाङ छुबेनेस भनेको कोरियन के भन्छ, कोरियाको त्यो हाङ्गाङ नदीको वरिपरिमा चाहिँ है, नजिकैमा चाहिँ नमु आरुमदाउन सिमिङ खोङनी भनेको त अत्यन्तै रमणीय भएका खालका सिमिङ खोङनी भनेको त त्यो नागरिकहरूको उद्यान के, नागरिक उद्यान भनौँ न हैन, अथवा पार्क चाहिँ मानी सुन्निदा भनेको धेरै छन्। खोङन भनेको पार्कमा चाहिँ सुयङजाङ भनेको पौडी खेल्ने ठाउँ, छुक्कुजाङ भनेको फुटबल खेल्ने ठाउँ, नोङ्गुजाङ भनेको के हो?
के
बास्केटबल।
बास्केटबल खेल्ने ठाउँ, दङ भनेको आदि इत्यादि।
बास्केट।
यर सिसरी इगितेमुनि भनेको विभिन्न खालका त्यस्ता सुविधाहरू चाहिँ भएको कारणले गर्दा मानन सारामधुनी भनेको धेरै मान्छेहरूले हाङ्गाङ खोङनेछ भनेको त्यो हाङ्गाङ नदीको पार्कमा छुलगप्के छिनेम्निदा भनेको आनन्ददायी तरिकाले त्यहाँ बिताउँछन् समय भन्यो है। अब हेर्नु त यहाँ चाहिँ हाङ्गाङे는 배를 탈 수 있습니다. हाङ्गाङ नदीमा चाहिँ पानी जहाज चढ्न सकिन्छ।
डुङ्गा चढ्न सकिन्छ।
यहाँ चाहिँ हुन त चढ्न त सकिन्छ, तर यहाँ माथि व्याख्या गरेको छ यसको बारेमा छैन।
छैन।
हो, यसरी पनि झुक्क्याउन सक्छ, त्यस्तोमा झुक्किनु भएन। माथि छ कि छैन त्यो ख्याल गर्नु पर्यो। हुन त पानी जहाज त चढ्न सकिन्छ, तर यहाँ चाहिँ छैन नि त है। अनि हाङ्गाङ은 한국의 발전에 기적이라고 생각합니다। हाङ्गाङ नदी चाहिँ कोरियाको विकासको चमत्कार भनेर सोचाइराख्छन् भन्ने कुरा त यहाँ भनिरहेको नि त है।
एकदम।
त्यही भएर यो मिल्छ कि जस्तो लाग्यो है। हाङ्गाङ에는 다양한 운동시설이 없습니다। भनेको हाङ्गाङ नदीमा चाहिँ विभिन्न खालका त्यो खेल व्यायाम खेल्ने सुविधा चाहिँ छैनन्। मिल्छ र?
मिल्दैन।
यत्रो सुविधा यहाँ बताइरहेकै छ होइन। अनि 서울 시민들은 건강을 좋아하지 않습니다 भनेको छ। सौलको मान्छेहरूले चाहिँ हाङ्गाङ नदीलाई 좋아하지 않습니다 भन्न मिल्यो र?
मिल्दैन।
सुरुमै यहाँ साराङहाम्निदा भनिरहेछ है, भनेपछि त्यो त मिलेन। 그래서 정답은 2번입니다।
2번입니다.
अब 19 र 20 मा जाउँ त। 19 र 20 मा चाहिँ के छ त भने 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरा छान्सियोस् भनेको छ। यहाँ चाहिँ 19 मा चाहिँ के छ त भने खेजा खेसजुल हाल्ते भनेको खाता खोल्ने बेलामा, खजु वैगुगिन तोनन भनेको लामो समयसम्म बसेको विदेशी, अनि फेरि फिकजु भनेको त कम समय बसेको विदेशी। मोदु सबैजनाले, मोदु सारामदुरी भनेको सबैजना मान्छेहरूले उनेङे छिकचप भनेको ब्याङ्कमा प्रत्यक्ष रूपमा फाङमुन आय भनेको के हो त? भिजिट गरेर हो नि त, यो त भिजिट गरेर, प्रत्यक्ष रूपमा भिजिट गरेर थोङजाङ을 개설할 수 있어요 भनेको त ब्याङ्क पासबुक चाहिँ अथवा ब्याङ्क खाता चाहिँ खोल्न सक्छन् भनेको।
सकिन्छ।
अब यो त मिल्ला कि जस्तो त देखियो यसो हेर्दाखेरि त होइन, व्याख्या हेर्दा त्यही पनि हेरौँ है। फाङमुन भनेको भिजिट गर्छन्, त्यस्ता मान्छेहरूले भिजिट गर्छन्, त्यसैले ब्याङ्क खाता चाहिँ खोल्न सकिन्छ। मिल्छ र?
मिल्दैन।
यो त मिलेन नि। साङदामुल फादुर परामर्श लिनको लागि चाहिँ अनि ब्याङ्क खाता खोल्छन् भन्न मिलेन, मिलेन नि।
मिल्दैन।
अनि साङदामुल फात्कना भनेको परामर्श लिन्छन् अथवा खाता खोल्छन्, मिल्छ र?
मिल्दैन।
यहाँ गएर परामर्श लिने ठाउँ होइन। क्रेसा संदाबुन एलभन है।
1번입니다.
अब जाउँ हामी 20 नम्बरमा। खरे छाए फोनेल मुल्गनन् भनेको क्लाइन्टकोमा पठाउने त्यो सामान चाहिँ छिगुम सिपको इच्चियो अहिले लोड गरिराख्नु भएको छ कि भनेर कसैले सिनियर मान्छेले सोध्यो है। जुनियरले के बताउँछ त भने अनि हो होइन भन्छ है, होइन खुगी बेल्लो फुल्लिएछ फोजाङेसयो होइन रे, अनि फेरि साइज अनुसार छुट्याएर अनि प्याकिङ गरे, मिल्छ त? यो मिलेन है।
मिल्दैन।
आजिक साङजा를 묶고 있어요। अहिलेसम्म चाहिँ त्यो बाक्सा चाहिँ बाँधिरहेको छु, त्यस्तो त्यो तयारी के भने लोड त गरिन होइन, तर अहिलेसम्म चाहिँ बाक्सा चाहिँ बाँधिरहेको छु भन्न चाहिँ मिल्छ कि जस्तो अलि लाग्यो होइन, अलि मिल्ला कि जस्तो। 지금 씻고 놓았어요। अहिले नै अनि फेरि लोड गरिराखेँ, मिल्छ र?
मिल्दैन।
मिलेन है। अनि इजे छुलबाल सिमेन थेम्निदा अब प्रस्थान गरिसियो भने हुन्छ, यो मिल्ला कि नमिल्ला?
हुन्छ। मिल्दैन।
हेर्नु है फेरि सुन्नु। हरे छाए फोनेल मुलगनन् 지금 씻고 있지요। अहिले त्यो उसमा ग्राहककोमा पठाउने सामान चाहिँ 지금 씻고 있지요, अहिले लोड गरिरहनु भएको छ कि भनेर सोध्यो। होइन, अब प्रस्थान गर्यो भने हुन्छ, मिल्छ त?
ए,
ने भएको भए मिल्थ्यो है, ने भएको भए मिल्थ्यो है, यो चाहिँ मिलेन।
मिल्थ्यो। मिल्दैन।
그래서 정답은 2번입니다 है।
2번।
ल यस्तै यस्तै यहाँ हेर्नु धेरै कन्फ्युजन बनाउने खालका क्वेसनहरू छन्। यस्तो क्वेसनहरू चाहिँ तपाईहरुलाई धेरैजसो अधिकतर एक्जाममा आउने क्वेसनहरू हो। त्यही कारणले कस्तो तरिकाले झुक्क्याउँछ तपाईहरुलाई एक्जाममा भन्ने कुराको यहाँ चाहिँ मैले इक्जाम्पलहरू पेश गरेको छु। यी क्वेसनहरूमा यी क्वेसनहरू चाहिँ धेरै अध्ययन गर्नुभयो भने तपाईलाई अझै फलदायी हुनेछ र यो रफ्तार चाहिँ निरन्तर रहनेछ। यदि यो रफ्तारलाई तपाईले माया गर्नुभएको छ हैन, रुचाउनु भएको छ भने मेरो च्यानललाई लाइक, कमेन्ट र सेयर अनि सब्स्क्राइब चाहिँ गर्न नबिर्सिनु होला।